निर्भिक तामाङ जीवितै छ, माटो तिनीहरूले पाउँदै पाउँदैन। किनभने मेरो नाति हराएको छ र पो म बोल्दैछु त। म अन्तरिकै सेरोफेरोबाट घरबाट चाहिँ हराउँदाखेरि चाहिँ बेपत्ता भइरहेको अवस्थामा चाहिँ पनि अनुसन्धानमा चाहिँ परेकोहरूलाई चाहिँ दोबारा तपाईँको लगेर त्यहाँ अनुसन्धान गर्ने।
दर्शकबिन, अन्तत निर्भिक तामाङको हजुरबा बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल बिरु लिम्बू र पुर्वी इन्फोमा आउनुभएको छ। हामी सँगै रहनुहोला। दर्शकबिन, निर्भिक तामाङ हराएको करिब माघको 25 गते हराएको महिनाले उहाँ 6 महिना पुग्यो। निर्भिक तामाङ हराएको भने दिनबार र गतेले गर्दाखेरि उहाँ 5 महिना पुरा लागेर अहिले यहाँसम्म आइपुगेको छ। दर्शकबिन, धेरै दुःखको खबर तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। अझै पनि निर्भिक तामाङ नभेट्दाखेरि बिरु लिम्बूको होल युनिट, मिडियाको चाहिँ होल युनिट, सारा चाहिँ मिडियाकर्मीहरूको मन दुखेको छ भने सारा नेपालीहरूको मन दुखेको छ। हामी निर्भिक तामाङ हाम्रो आफ्नै छोरा आफ्नै छोरी हो जस्तो गरेर हामीले खोजिरहेका छौँ। यसमा हाम्रो कुनै पनि लिनुदिनु केही पनि छैन। हामीले लिएका पनि छैनौँ, उहाँहरूबाट केही पनि लिएका छैनौँ, खाएका पनि छैनौँ। हामीले हाम्रै पानी खाएर हाम्रै चाहिँ खर्च गरेर निर्भिकलाई खोजिरहेका छौँ मिडियाबाट, सारा मिडियाबाट सम्पूर्ण सबै खोजी तलासीमा लाग्नुहुने मिडिया भाइ बहिनीहरूलाई पनि, मिडियाकर्मी साथीहरूलाई पनि म मेरो चाहिँ मिडियाबाट हिट टिभी नेपालबाट विशेष धन्यवाद दिन चाहन्छु। आँखेले निर्भिक तामाङको आँखे मसँग आउनुभएको छ धरानबाट, भन्नुहुन्थ्यो बिरु सर तपाईँलाई मैले धेरै फोन गरेँ उठाउनु भएन भन्नुभयो। हामीसँग करिब 5 महिना पछि मात्रै भर्खरै असारमा करिब चाहिँ एक हप्ता अगाडि उहाँ आँखेसँग निर्भिकको बाजेसँग चाहिँ हजुरबासँग हाम्रो कुराकानी भयो। बिरु सर मेरो नाति खोजिदिनुहोस् है, मैले तपाईँलाई धेरै कल गरेँ उठेन, आज बोल्न पाएँ म धेरै खुसी छु भनेर भन्नुभयो। ताकि आज हामी आएका छौँ। पहिलोपटक चाहिँ हाम्रो मिडियामा चाहिँ निर्भिक तामाङको बुवालाई, हजुरबुवालाई ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। धरानबाट आउनुभएको छ, धेरै टाढाबाट आउनुभएको छ र निर्भिक तामाङ नभेटाउन्जेलसम्मको लागि हामी निर्भिक तामाङ खोजी कार्यको भिडियो सामग्रीहरू बनाइराख्नेछौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। उहाँहरूको मन दुखेको छ, मन रोएको छ, परिवारमा पीडा छ, त्यो पीडालाई पनि हामीले सम्झेर निर्भिकलाई खोजिरहेका छौँ। जङ्गलहरू खोज्यौँ, त्यहाँ शङ्का लागेको ठाउँहरू खोज्यौँ, सबै सबै खोज्यौँ। तर हामीले खोज्दै जाँदाखेरि धेरै मान्छेहरू हामीसँग रिसाए, हाम्रो दर्शकहरू के खोजेको तिमीहरूले भने, केही पत्रकार साथीहरू त झापाका कोठे पत्रकार साथीहरू त रिसाए, फेसबुक पेज चलाउनेहरू। हाम्रो विषयमा त एउटा चाहिँ के अरे भिडियो सामग्री बनाएरै चाहिँ लन्च गरेको थियो एउटा साथीले, र मैले कपिराइट हान्न बाध्य भएँ। कपिराइट हानेपछि उहाँको त्यो भिडियो पनि हट्यो र हामीले खोजिरहेका छौँ उहाँहरूकै अनुरोधमा र हामी सँगै रहनुहोला। म निर्भिक तामाङको बाजेसँग जोडिन्छु। आखे लासो, हजुरको शुभ नाम भनिदिनु त आखे।
फेफला, मेरो गोविन्द तामाङ हो, म धरान हो मेरो घर चाहिँ, मेरो 8 हो हजुर।
धरान कति हो आखे?
म निर्भिक तामाङको चाहिँ बाजे हो, आफ्नै बाजे हो।
आफ्नै बाजे हुनुहुन्छ।
म त्यो रौँ 2बाट हराएको, बिहामा जाँदाखेरि चाहिँ बेपत्तै बनाइदिएको हो त्यो काइली माम भन्नेले। त्यसैको विषयमा चाहिँ आज बोल्नुको लागि चाहिँ खोजिरहेको।
मिडियामा आउनुभएछ, बिरु लिम्बूको मिडियामा पहिलो पटक आउनुभयो।
हजुर हजुर
जस्तो निर्भिक तामाङलाई काइली मामले हराइराख्दाखेरि उसले दोकान लाँदा त हराइदियो, अनि फेरि अन्तरी मामको घरको आँगनबाट हराएको छ है, एकैछिनमा हराएको छ।
हजुर हजुर हजुर।
यो विषयमा तपाईँको आफ्नो कुराहरू राखिदिनु न।
अब त्यस विषयमा त तपाईँको अब काइली नै दोषी त देखिन्छ, अब देख्यो काइली नै देखिन्छ, तर देख्यो आयो त्यो नानी त कहाँ भन्दाखेरि त अन्तरिकै घरमा आयो नि त। अन्तरिकै सेरोफेरोबाट घरबाट चाहिँ हराउँदाखेरि चाहिँ बेपत्ता भइरहेको अवस्थामा चाहिँ हामीले दिदी खोजी गर्दाखेरि पनि उहाँ बारम्बार रिसाउनुको कारण चाहिँ के छ त त्यहाँ? उहाँले जवाब दिनुपर्छ कि पर्दैन त?
अन्तरी मामले
अन्तरी मामले त दिनु पऱ्यो नि त, यो बच्चा यसरी यहाँ थियो, यसरी गरेर चाहिँ हामीसँगै थियो त्यो नानी भनिरहेको अवस्थामा चाहिँ अहिले चाहिँ किन चुप लागेर बस्नुहुन्छ उहाँ?
उहाँले खोज्न सघाउनु भएको छ कि छैन अन्तरी मामले निर्भिक तामाङलाई अहिलेसम्म?
अहिले छैन अरे हजुर, अहिले छैन अरे होइन। अब उहाँ चाहिँ मैले खोजेको पनि मैले देखेको चाहिँ छैन
जस्तो अन्तरी मामको आँगनैबाट हराउँदाखेरि हामी त्यहाँ पनि गयौँ, प्रहरीहरूसँग गयौँ, वडा अध्यक्षहरूसँग गयौँ है, तपाईँहरूको अनुरोधमा हामी त्यहाँ गयौँ, खोज्यौँ निर्भिकलाई, शङ्का लागेको ठाउँहरू खोज्यौँ। त्यति बेला हामीले खोज्दाखेरि उहाँ बुरुक बुरुक अन्य मिडियामा उफ्रिनु भएको छ है।
हजुर।
उहाँलाई के भन्नुहुन्छ अन्तरी मामलाई?
किन चाहिँ त्यो बुरु बुरु उब्रिने काम पर्यो त उहाँलाई? उहाँलाई चाहिँ तपाईँको गल्ती गरेको छ होला र त तपाईँको उहाँले चाहिँ उफ्रिनुको कारण त्यो होला त। अब सेफ्टी ट्याङ्की समेत तपाईँको खोल्नु खोज्दाखेरि पनि उहाँ रिसाउनु भयो, गोबर ग्यासमा पनि रिसाउनु भयो, हरेक कुरोमा तपाईँको
गोबर ग्यास खोल्नु खोज्दा पनि रिसाउनु भयो। सुँगुरको पाठा पुरेको हेर्दा पनि रिसाउनु भयो।
सबै कुरो गर्दाखेरि त्यहाँनिर उहाँ रिसाएको देख्दाखेरि चाहिँ मलाई चाहिँ धेरै जस्तो चाहिँ शङ्का चाहिँ उहाँमै परेको छ। तर अनुसन्धानमा चाहिँ किन उहाँ पर्नुहुन्न त? अब उहाँलाई चाहिँ तपाईँको अनुसन्धानमा लग्यो भनेदेखि, सोधखोज गऱ्यो भनेदेखि त त्यो बच्चा सायद मलाई अहिले पनि त्यो बच्चा भेट्छ होला आजको मितिसम्म तपाईँको।
जीवितै छ हाम्रो निर्भिक तामाङ, हामी यो आशा गरौँ है। आखे ढुक्क रहनु होला।
होइन, जीवितै छ बच्चा त, बच्चालाई मार्नु कारण पनि हुनु पऱ्यो नि त। त्यो काहीँ त्यो अन्तरीको पनि त छोरा छ, त्यो अन्तरीको छोरा जस्तो चाहिँ उसले चाहिँ सम्झिनु पर्छ कि पर्दैन त्यो बच्चालाई?
फेरि अन्तरीको घरबाट चाहिँ उसको जेठा छोरा पनि हराइराखेको छ 3-4 साल अगाडिबाट।
हो, यिनीहरूको चाहिँ बिजनेसै जस्तो छ। हेर्नुहोस्, यिनीहरू त्यहाँनिर बिजनेस गर्ने त्यो बच्चालाई लगेर चाहिँ अब बिजनेस हिसाबले नै उनीहरूकै आफ्नै मान्छे हरायो भन्ने पनि बनाउने, अनि फेरि आयो भनेर पनि भनिरहेको अवस्था छ अहिले। त्यो चाहिँ कुन अनुसारले चाहिँ त्यस्तो हुनु गयो त?
जस्तो अन्तरी मामको घरबाट हराइराख्दाखेरि हामी त्यहाँ पुग्दाखेरि यो निर्भिक तामाङ हराउने त जेल जान्छ है भन्दाखेरि ऊ झसङ झसङ परेर हामीलाई हेर्छ ठाडो कान लाएर है।
हजुर,
यो ठाडो कान लाएर मिडियाकर्मीलाई हेर्नुमा तपाईँले के शङ्का गर्नुहुन्छ?
म त पुरै शङ्का त उहाँलाई नै गरिरहेको छु। हिजो अस्ति पनि तपाईँको इटलीको घटना हो है, हामी बिर्तामोडसम्म पनि पुग्दाखेरि त्यो कुराहरू हामीले निकाल्यौँ।
त्यहाँ निकाल्दा के के भयो आखे?
हजुर, त्यहाँ चाहिँ भन्नुहुन्छ अब त्यहाँ ड्राइभर र तपाईँको त्यो अन्तरी माम चाहिँ इटलीमा आएकै हो, मैले देखेकै हो। फुटेजमा मात्रै अब त्यहाँ सिसी क्यामेरा पनि नभएको अवस्था रहेछ त्यहाँनिर है।
क्यामेरामा बोलै गएको।
त्यसले गर्दाखेरि चाहिँ उहाँलाई देख्नु पाएन। अनि अब मान्छे व्यक्तिले देखेको आधिकारिक हुन्छ कि झन् फुटेजभन्दा त व्यक्तिले देखेको चाहिँ आधिकारिक हुन्छ होला नि त हजुर। किन त्यो कुराले चाहिँ उहाँहरूले चाहिँ तपाईँको त्यहाँसम्म लगेर अनुसन्धान गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ दोषी देखाउनु सक्नु भएन।
जस्तो अन्तरी मामले नै इटरीतिर चाहिँ निर्भिकलाई लगेर चाहिँ गएको देख्नु भएछ कसैले?
देख्नु भएको रहेछ एउटा बहिनीले है, उहाँले मैले देखेको हो दाजु, यो आइमेला अब यही मान्छे हो, यही मान्छेलाई अब तपाईँले चाहिँ छोड्नुभयो भनेदेखि चाहिँ तपाईँको त्यो बच्चाको अब पत्ता लगाउनु तपाईँलाई गाह्रो हुन्छ।
यही मान्छे हो भनेर भन्नुभयो।
मैले त अब सिसी क्यामेरामा त मैले अब देखेन, त्यहाँ छैन भनेर भन्नुभयो। त्यो त्यहाँ केही सिसी क्यामेरा पनि थिएन पनि होला। अब जति बेला त्यहाँ अब उहाँलाई चाहिएको बेला ठिक्क त त्यस्तो हुनु पनि सकेन होला, अब थिएन पनि होला र देखेन।
हो हो।
अब नदेखेको खण्डमा व्यक्तिले त देख्यो नि त हजुर। त्यो छोरी मान्छेले देखेको कुरालाई चाहिँ राम्रोसँगले चाहिँ बुझेर चाहिँ उहाँलाई चाहिँ कुरो गर्नुपर्छ कि पर्दैन त? अब तपाईँले देखेको हो भनेदेखि त सही कुरो चाहिँ तपाईँले भन्नुभयो, ठिक छ, आउनुहोस्, सल्लाह गरौँ, त्यो अन्तरीलाई पनि ल्याऊँ, तपाईँलाई पनि ल्याउँछौँ हामीहरू भनेर चाहिँ अनुसन्धान गर्नुपर्ने ठाउँ हो कि होइन? त्यति बेला
त्यति बेलादेखि दह्रो अनुसन्धान चाहिँ अन्तरी मामलाई गरेको भए निर्भिक तामाङ भेटिन्थ्यो।
भेटिन्थ्यो हजुर। अझै पनि त्यो नानी अन्तरीकै हातमा छ। अन्तरीले यति त्यो नानीलाई केही गर्यो भनेदेखि त्यो अन्तरी अहिले हेर्दाखेरि त्यो चोखो देखे जस्तो देखिन्छ, तर पछि गएर कानुनको फन्दामा पर्दाखेरि त त्यो अन्तरी एक दिन न एक दिन त्यो निर्भिक तामाङको सरापले गर्दाखेरि पनि त्यो देखा पर्छ। त्यस कारणले गर्दाखेरि म त्यही भन्न चाहन्छु कि फेरि पनि तपाईँको दोबारा त्यहाँको जति पनि अनुसन्धानमा चाहिँ परेकोहरूलाई चाहिँ दोबारा तपाईँको लगेर त्यहाँ अनुसन्धान गर्ने। अहिले मिडिया जाँदाखेरि पनि तपाईँको त्यहाँ अनुसन्धानमा पर्नेहरू रिसाउनुको कारण चाहिँ के हो त? देख्नै नहुने मिडियाले चाहिँ खोज्दाखेरि चाहिँ उहाँहरू रिसाउनु पर्ने, अनुसन्धानमा परेको मान्छे चाहिँ रिसाउनु पर्ने कारण चाहिँ के छ त त्यहाँ? त्यसले गर्दाखेरि म आज भन्छु फेरि पनि तपाईँको यस सम्बन्धीमा चाहिँ हेर्ने निकायले चाहिँ उहाँहरूलाई चाहिँ जो जो अनुसन्धानमा पर्नु भएको छ, म हात जोडेर म बिन्ती गर्न चाहन्छु, फेरि पनि अनुसन्धानमा लगेर छिटोभन्दा छिटो गर्नुभयो भनेदेखि निर्भिक तामाङ भेटिन सकिन्छ। जब धेरै ढिलो भइसकेको अवस्थामा चाहिँ मैले बारम्बार भनिराख्नु पर्ने भइरहेछ। अब मान्छेहरू सुन्दाखेरि पनि यो कस्तो खालको रहेछ, यो बोल्नै नजान्ने खालको भन्ला मलाई उल्टो। अहिले देख्यो भन्ने मान्छेलाई त तपाईँको उल्टो गाली गरेर पठाउने अवस्थामा मैले बोल्दाखेरि त मलाई पनि त भन्ला नि। म त निर्भिक तामाङको बाजेको नाताले म बोल्दैछु, किनभने मेरो नाति हराएको छ नि त।
मेरो नाति हराएको छ र पो म बोल्दैछु त। मैले बाइक अरूले पनि मैले देखेँ भन्नु नपाउने, पाउनु कि नपाउने,
अब तपाईँहरू के गर्दै हुनुहुन्छ बुवा? यो निर्भिक तामाङ जुन अन्तरी मामको घरबाट हराएको छ उहाँलाई र अन्यलाई तपाईँहरू पुनः फेरि प्रहरीकोमा लाँदै हुनुहुन्छ अनुसन्धानको लागि कि के गर्नुहुन्छ?
लानु पर्यो भन्ने चाहिँ मैले अनुरोध गरिरहेको छु।
फेरि एकपटक अनुसन्धान गर्नु पर्यो।
नेपाल सरकारलाई चाहिँ मैले अनुरोध गरिरहेको छु। गर्दा गर्दै पनि उहाँहरूले चाहिँ हेर्नु भएन भने त्यो आफ्नो पाटोमा होला है। अहिले चाहिँ नयाँ एसपी साहब आउनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ म यहीँबाट हजुरलाई बिन्ती पनि गर्दै त्यस कार्यक्रममा चाहिँ तपाईँको यो त्यो एरियामा जति घर छ त्यतिमा चाहिँ तपाईँको मान्छे फेरि थप भए पनि अनुसन्धान चाहिँ राम्रो गरिदिनुहुन्छ उहाँले।
एकपटक अनुसन्धान गरिदिनु पर्यो, शङ्का लागेको मान्छेलाई अनुसन्धान गर्नु पर्यो।
शङ्का लागेको मान्छेलाई पनि तपाईँको मेन कुरो काइली माम भन्ने र त्यो अन्तरी माम भन्नेलाई चाहिँ मेन कुरोमा चाहिँ यिनीहरूलाई टार्गेट गरेर तपाईँको त्यहाँ अनुसन्धान चाहिँ गर्नु पर्ने अवस्था चाहिँ आइसक्यो, आयो, यो आइसकेको छ।
अन्तरी अनुसन्धान गर्नु पर्यो।
त्यस कारणले गर्दाखेरि म इलामको एसपी साहबलाई चाहिँ त्यही अनुरोध गर्न चाहन्छु। उहाँले मलाई भनिराख्नु पनि भएको छ, मैले सक्दो कोसिस चाहिँ म गरिदिन्छु भनेको छ। त्यस कारणले म यहीँबाट भए पनि उहाँलाई म बारम्बार मेरो नाति भेटियोस् भनेर मैले चाहिँ कुरो राखी पनि राखेको छु। उहाँले पनि म गर्नु समेत सक्दो सहयोग चाहिँ म गर्छु नै भन्नुभएको छ।
जस्तो अहिले निर्भिक तामाङ हराइराख्दाखेरि यत्रो समय 5-5 महिना बितिसक्यो, चाहिँ हराउँदाखेरि भेटिएको छैन। यो अन्तरी मामको घरको आँगनबाट 10 मिनटमा हराउँछ। अनि एमिना चाहिँ पौडी खेल्न के अरे लुगा धुन बाबुसँग खोलातिर जान्छ। अनि फेरि एमिनाले भन्छ कि त्यो काइली मामले छोडिराखेको निर्भिकसँग चाहिँ त्यहाँ अन्तरी मामको छोरा दिपेश र अर्को चाहिँ दुईजना बच्चाहरूसँग ऊ त्यहाँ खेलिरहेको अवस्था हुन्छ। 10 मिनटमा हराउँछ निर्भिक। 10 मिनटमा गायब पार्नुको अर्थ के छ यसमा तपाईँले के बुझ्नुहुन्छ?
मैले बुझेको अनुसार चाहिँ हजुर त्यो अब काइलीको दाजु भनौँ, मेरो त अब आफन्तै पर्नुहुन्छ उहाँ है, अब सम्झी नै पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि डिबी गोले सरलाई मेरो यहीँबाट नमस्कार छ उहाँलाई है।
उहाँले पनि अनुसन्धानमा सहयोग गर्नुभएको छ।
किनभने अनुसन्धानमा मात्रै होइन, भोलि गएर गाउँ छिमेकमा पनि बोलिदिनु पर्ने खण्डमा उहाँले चाहिँ सही कुरो चाहिँ बोलिदिनु हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले चाहिँ त्यहाँबाट पनि मैले पत्ता लगाएँ। कसरी भन्नुहुन्छ भनेदेखि त्यहाँ बच्चा हराउने एरियै होइन, त्यहाँ कोही मान्छे आएर तपाईँको त्यहाँनिर त्यो बच्चालाई चाहिँ टार्गेट गरेर आएर उठाएर लाने मान्छे हुँदै छैन त्यहाँनिर। त्यही घर वरिपरिबाट तपाईँको चाहिँ 5-6 घर वरिपरिबाटै हराउँछ भनेदेखि चाहिँ कसलाई चाहिँ शङ्का गर्ने त हजुर? कसलाई शङ्का गर्ने भन्नुहोस् त? पत्रकार मित्र हो, पत्रकार साथीहरू हो, या जति पनि तपाईँहरू उभिएर हामीलाई हेर्दै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले पनि छलफल गरेर चाहिँ यसमा निष्कर्षमा तपाईँहरूले कुरा चाहिँ गरिदिनुहोस् त, त्यसको छलफल तुरुन्तको तुरुन्त निक्लिनेछ।
जस्तो हामी पनि यसमा चाहिँ एकदमै लागि परिरहेका छौँ निर्भिक तामाङ हराइराख्दाखेरि है। हामी अहिले त्यहाँ गयौँ भने हिजो प्रहरीले अनुसन्धान गर्न लगेका मान्छेहरू बोल्न मान्नुहुन्न। हामी बोलिसक्यौँ, माथि जिल्ला पुगिसक्यौँ, अब हामी बोल्दैनौँ भन्नुहुन्छ। र उहाँहरूको चाहिँ अलिकति गुनासो अझै पनि के छ भने गोबर ग्यासहरू कोट्यायो, टोइलेटहरू कोट्यायो, पानीको ट्याङ्की हेऱ्यो, हेर्नु नहुन्थ्यो, सुँगुरको पाठा पुरेको ठाउँ हेऱ्यो, गोबरको खाल्डोहरू हेऱ्यो, पर सबै हेऱ्यो, चेक जाँच गऱ्यो, खोलमाहरू अप्ठ्यारो ठाउँहरू चेक जाँच गऱ्यो, अब हामी बोल्दैनौँ भनेर उहाँहरू रिसाउनुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरू त दोषी छ र त त्यसरी भन्नुहुन्छ त। गोबर ग्यास पनि किन हेर्नु नपाउनु त उहाँहरूले? त्यो त पुलिसको अनुसन्धानमा पनि परेको होला नि त त्यो कुरो।
हामी सँगै प्रहरीसँगै प्रहरीको समन्वयमा अनि वडा अध्यक्षको समन्वय गरेर चेक जाँच गर्दाखेरिसम्म हामीलाई चाहिँ उनीहरूले चाहिँ गाली गरेको अवस्था छ क्या।
गाली किन गर्नु पर्यो? मिडियाको धर्म भनेको त उहाँहरूले भोलि उहाँलाई पर्दाखेरि पनि त तपाईँहरू त लागि पर्नुहुन्छ नि त। मेरो लागि पनि भोलि उहाँहरूले बोलिदिनुहुन्छ भन्ने कुरो त उहाँहरूले बुझ्नुपर्छ कि पर्दैन? त्यता त त्यहाँनिर अनुसन्धानको घेरामा चाहिँ परिसकेपछि चाहिँ उहाँहरूले खोज्नु दिनुपर्छ कि पर्दैन त? त्यो चाहिँ नेपाल सरकारलाई नै म भन्नु चाहन्छु। त्यसले गर्दाखेरि उहाँहरू रिसाउनुको कारण चाहिँ यही हो कि उहाँहरू कुनै न कुनै एङ्गलबाट चाहिँ दोषी हुनुहुन्छ त्यहाँ।
गलत हुनुहुन्छ।
त्यस कारणले म यही भन्नु चाहन्छु कि अलिकति त्यो डिबी गोले सरको चाहिँ मैले छुट्यो है, उहाँ चाहिँ व्यक्ति चाहिँ समाजमा चाहिँ हटाउनु सक्ने व्यक्ति हो। उहाँ डिबी गोले सर, हजुर, उहाँ चाहिँ तपाईँको दानाबारीको हुँदो रहेछ।
डिबी गोले सरले साँच्चै राम्रो कुरा गर्नुभएको छ मिडियामा। हो।
अझै पनि उहाँलाई म नमस्कारै गर्न चाहन्छु। समाजमा अटिनुको लागि चाहिँ के गर्नु पर्दो रहेछ भनेदेखि समाजमा पनि सत्य कुरोलाई चाहिँ बाहिर निकालिदिनुपर्छ। त्यस्तै नै उहाँले चाहिँ आफ्नो बहिनी समेत नभनेर चाहिँ तपाईँको सत्य कुरा चाहिँ बाहिर निकाल्नु कोसिस चाहिँ गर्नुभएको उहाँले हो। मैले जति मैले बुझेको सम्बन्ध चाहिँ उहाँ डिबी गोले सरको भाइ हुनुहुन्छ होला, उहाँले पनि सत्य साँचो चाहिँ तपाईँको मिडियामा बोलेर चाहिँ निकाल्ने कोसिस चाहिँ गर्नुभएको हो। त्यस पछाडि चाहिँ तपाईँको थानामा लगेर चाहिँ 1 महिना 25 दिन कति उहाँलाई चाहिँ थुनेर चाहिँ तपाईँको डलौटीमा छुटेको विषय हो यो। अहिले चाहिँ तपाईँको उहाँ गाउँमा तपाईँको म डलौटीमा छुटेको हो भन्दै गीत गाएर हिँड्नुहुन्छ, कतिको उचित हुन्छ त्यो कुरोमा? अनुसन्धानमा जाने मान्छे पत्रकार साथीहरूसँग रिसाउनु पर्ने कारण चाहिँ के छ त? नेपाल सरकार, म अनुरोध गर्नु चाहन्छु तपाईँहरूलाई, यस विषय फेरि पल्टाएर उल्टाएर फेरि पनि अनुसन्धानको घेरामा जति पनि परेको छ त्यहाँनिर अन्तरी त्यो काइली मामलाई चाहिँ लगेर फेरि पनि गर्नुपर्छ। यसमा त्यसबाट चाहिँ अरू मान्छेहरू पनि निक्लिन्छ, निर्भिक तामाङ पनि निक्लिन सक्ने अवस्था चाहिँ म देख्छु। निर्भिक तामाङ जीवितै छ, माटो तिनीहरूले पाउँदै पाउँदैन, किनभने त्यसको पनि छोरा छ। यति मात्र म त्यसैको अगाडिबाट चाहिँ नानी हराउनु भनेको सानो कुरो छ यहाँ, यो कुरो चाहिँ सानो कुरो छ। म सारा दिदी भाइ बहिनीहरू यहाँ अगाडि उभिराख्नु भएको छ, तपाईँहरूले अनुसन्धान गरेर मलाई सुझाव दिनुहोस्। मलाई तपाईँहरूको सुझाव मलाई खाँचो छ। सारा देशको दिदीबहिनीहरूले पनि मलाई त्यो सल्लाह दिनुहोस्, फोनबाट गर्नुहोस्। तपाईँहरू मेरो नजिकमा आउनु पाउनु भएन भने फोनबाट पनि मलाई सल्लाह दिनुहोस्। त्यस कारणले मैले ऊर्जा पनि पाउँछु, एउटा एक किसिमको शक्ति पनि पाउँछु। त्यस कारणले सम्बन्धित ठाउँमा म बोल्नु पनि सक्छु। त्यो भन्दै हजुर मित्रहरू, साथीहरू, मिडियाकर्मी साथीहरूलाई अलिकति चर्को बोले होला, चर्को बोलेको विषयमा चाहिँ कुरो मिलेन भनेदेखि तपाईँहरूले त्यसलाई चाहिँ मिलाएर राखिदिनु होला भन्दै म दुई शब्द म यहीँ टुङ्गाउन चाहेँ। हजुर।
Thank you आके।